यसो भलाकुसारी गरौँ, यसो पिकनिक वनभोजको देख्ने बित्तिकै मलाई मन लागिहाल्छ, अड्डाएर केही कुराहरू भनौँ, दाजुभाइ दिदीबहिनीहरूको आमा बाउको हालखबर के कस्तो छ बुझ्नु पनि पर्यो नि त। त्यो रोडमा लाइसेन्स बुलबुक मात्रै हेलमेट लगा तीनजना किन बसिस, मापसे गरेका छ कि छैन, ओभर स्पिड गाडी किन चलाउनु भयो होइन, यथावत कुराहरूलाई मात्रै मैले फोकस नगरेर मेरो काम कर्तव्य तपाईँहरूले देख्नु भएको छ। अलिकता मान्छे जबसम्म सजग हुँदैन यो सवारी दुर्घटनामा न्यूनीकरणमा के हुँदैन, कमी पक्कै पनि आउँदैन। तपाईँ हामी सभ्य भइदियो भने, तपाईँ हाम्रा घरका बच्चा बच्चीहरू बाटोमा हिँड्दा सही लेनको प्रयोग गरिदियो भने मात्रै तपाईँ हामी के हुन्छौँ, सुरक्षित हुन्छौँ। तपाईँहरू इन्टेक जाँदै हुनुहुन्छ, मैले देखेको। ल गेरुवा गाउँपालिका इन्टेक भनेको माथि एकदम पुछारमा छ, एकदम उत्तरतिर छ, त्यहाँबाट चिसापानीको पुल पनि देखिन्छ। त्यो ठाउँमा म जागिर मेरो 4 वर्ष बितेको इन्टेक। तपाईँको चाहिने राजापुरबाट 12-13 किलोमिटर शान्ति बजार, शान्ति बजारबाट 10 किलोमिटर इन्टेक छ। तपाईँहरू सबै महानुभावहरूलाई अस्थायी ट्राफिक प्रहरी पोस्ट सानोचिरी बर्दियामा स्वागत छ। तपाईँहरू जहाँबाट आउनु भएको छ त्यहाँसम्मको यात्रा तपाईँको शुभ रहोस्। र अर्को कुरो, तपाईँहरू गाडीमा बसिरहँदा ट्राफिक नियमको पनि पालना गर्नुपर्छ। कसरी गर्नुपर्छ होला भन्नुहोस् त? त्यो भित्र हामीले के पालना गर्नु पर्यो भन्ने भयो होला तपाईँलाई? केही दायित्व हुन्छ हुन्न हजुरहरूको? झ्याल खोलेर हात बाहिर ननिकालिदिनुहोस्, टाउको बाहिर ननिकालिदिनुहोस्, हो, खाएका बोक्रा छिल्काहरू सडकमा नफालिदिनुहोस्। ताकि कसरी मान्छे हिँड्ने मान्छेलाई साइकलतिर लाग्न सक्छ नि त। तपाईँ हामी सबै भइदिनु पर्यो नि त। यहाँ त कतिपय मान्छे के छन्, फालेर बाहिर फालिदिन्छन्, मान्छेको शरीरमा पुगेर मुद्दा पनि आएका छन्। यो कुरा ख्याल गर्नुहोस्। तपाईँ हामी चाहिँ विदेश गयो भने अनि पानीको बोतल अनि चक्लेट खायो भने चाहिँ खल्तीमा हाल्ने, डस्टबिन खोज्दै हिँड्ने, अनि नेपालको एयरपोर्ट झर्ने बित्तिकै जहाँ पाए त्यहीँ फालिदिने हो कि होइन? खै ताली सभ्य बन्नु पर्यो आफू। परिवर्तन तपाईँ र हामीबाट गर्नु पर्यो के। सचेत नागरिकको परिचय दिउँ, ट्राफिक नियमको पालना गरौँ र सचेत नागरिकको परिचय दिउँ, आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ जिल्ला ट्राफिक बर्दिया मात्र नभएर सारा अल ओभर नेपाल यो वर्ल्ड वाइज नियम हो नि त ट्राफिक रुल भनेको त। तपाईँ बाटोमा हिँड्नुहुन्छ, साइडमा हिँडिदिनुहोस्, कसैले पनि तपाईँलाई ठोक्दैन। तपाईँ बिच बाटोमा हिँडिदिनुहुन्छ, बाटो काट्दा दाहिने बायाँ हेरिदिनुहुन्न, उताबाट गाडी आउँछ, ठोक्छ, मान्छेको दुर्घटना हुन्छ, अङ्गभङ्ग र मृत्यु पनि हुन्छ। हेलमेट लाउनु भन्छ, दिदीबहिनीहरू हेलमेट लाउनन् प्रायः जस्तो नजिकै, बाल स्ट्रेट गरिरहेको छ सर, भर्खर गरे आउँ भन्नुहुन्छ। अब त्यो बाल स्ट्रेट गरेकोले त्यो ढुङ्गाले बचाउँछ? यो कुरो ख्याल गरिदिनुहोस्। र दाजुभाइहरू पनि मेरो घर यहाँनिर डेरीमा आएको थियो, दुध लिन आएको थियो भन्नुहुन्छ, अनि डेरीमा जाँदाखेरि हेलमेट नलाउनु भनेको छ र? बच्चा पुगाउन जानुहुन्छ स्कुलमा, 3टा बच्चा हाल्नुहुन्छ, तर त्यो गार्जेन के छ, हेलमेट लाउँदैन। पछाडि बचेको बच्चाले के सिक्ने, के शिक्षा दिनुभयो तपाईँहरूले? यो कुरा ख्याल गरिदिनुहोस् है। म अनुरोध गर्छु, नमस्कार गर्छु सबैलाई, ट्राफिक नियमको पालना गर्नुहोस्, तपाईँको यात्रा शुभ रहोस्। हस् त, नमस्कार।